नवजीवन सहकारी संस्था धनगढीको महत्त्वपूर्ण संस्था हो। हरेक घरमा चाहिँ हाम्रा शेयर सदस्यहरू छन्। तर हामीलाई के भने शेयर सदस्यहरूलाई दुःख पीडा परेको बेलामा चाहिँ अप्ठ्यारो परेको बेलामा हामी चिन्न सक्दैनौँ। कुनै घरमा कसैको मृत्यु भयो, हामी त्यही बाटो हिँडिरहेको हुन्छौँ, तर हाम्रो शेयर सदस्य मृत्यु भएको हामीलाई थाहा हुँदैन, हामीलाई सबै कुरा याद हुँदैन र सबैलाई सञ्चालकले चिनेको पनि हुँदैन। त्यसका लागि कम्तीमा पनि एउटा घरमा एउटा प्लेट लगाउने नामसहितको, यो घरमा चाहिँ हाम्रो सदस्य छ है, यसलाई चाहिँ साह्रो गाह्रो अप्ठ्यारो परेको कुरा चाहिँ थाहा हुने कुरा चाहिँ हामीलाई पनि थाहा होस्। कति सदस्य साथीहरूले चाहिँ यो सुविधा पनि लिन पाउनु भएको छैन, क्रिया खर्च पनि लिन सक्नुभएको छैन, बच्चा जन्मिएको कुरालाई चाहिँ त्यो पोषण भत्ता पनि लिन पाउनु भएको छैन, बेमारी भएको कुरालाई बेमारी बापत पाउने सहुलियत पनि पाउनु भएको छैन। किन पाउनु भएको छैन भन्दा हामीलाई पनि थाहा हुँदैन उहाँ यो घरको सदस्य हुनुहुन्छ कि हुनुहुन्न हाम्रो सहकारीमा भएको भए त। अहिले त्यो कुरा यदि हामीले प्लेटको रूपमा चाहिँ राख्यौँ भने ए उहाँलाई आज चाहिँ यो घरमा चाहिँ यस्तो अप्ठ्यारो अवस्था चाहिँ यो परेको छ, त्यो भएको कारणले बिमारी हुनुभयो भने बिमारी खर्च तपाईँ थोरै पाउनुहुन्छ है, हामीले सेवा गर्न सक्छौँ भन्न मिल्छ। अझ कुनै सुख दुःखको कुराहरू छ, यति कुरा मात्र होइन, अझ थप कुरा जोड्न सकिने परिस्थिति सहकारीमा छ। र सहकारी विशेष गरी पछिल्लो समयमा सहकारीमा एउटा कुरा के आएको छ भन्नुहुन्छ भने सहकारीमा जम्मा गर्ने हो, सहकारीबाट लाने होइन। त्यो लाभांशको रूपमा जाने रकम पनि शून्य प्राय गरिसक्नु भएको छ। ठुला ठुला सहकारीहरूले, सहकारीको आन्दोलनले चलाएका एनएमसी सहारा जस्ता संस्थाहरूले चाहिँ लाभांशलाई चाहिँ नलिने कुरा शून्यता गरेर झारिसक्नु भएको छ। किनभने त्यो पैसा त्यही जम्मा भयो भने यही कुरा अघि हामीले जो कुरा दुःख सुखको कुरा, परिवार यो चाहिँ मानव जीवनमा आइपर्ने सारा गाह्रा अप्ठ्यारो एउटै परिवारका सदस्यलाई कसरी चाहिँ वितरण गर्न सकिन्छ भने त्यसलाई जम्मा गरेर त्यो किसिमबाट साह्रो गाह्रो अप्ठ्यारोमा वितरण गर्ने प्रणालीलाई स्थापित गर्ने कुरामा यो कुरा हामी जोडेर लानेछौँ। उम्मेदवारी पेश गर्नका लागि मेरै नेतृत्वमा केशवराज मिश्र प्यानलको नेतृत्वमा यहाँ हामी तपाईँहरूको बिचमा उपस्थित छौँ। विशेष गरी तपाईँहरू सबैजना हामीले बोलाएर यहाँ आइदिनु भयो, पत्रकार सम्मेलनमा सहभागी भइदिनु भयो, त्यसका लागि सम्पूर्ण धनगढीमा रहनुभएका पत्रकार साथीभाइहरू सबैलाई चाहिँ हार्दिक स्वागत पनि गर्न चाहन्छु। विशेष गरी यो सहकारी अभियानका क्रममा हामी छौँ र यो प्रतिबद्धता चाहिँ व्यक्त गर्नका लागि तपाईँहरूको बिचमा आएका छौँ। हाम्रो टिम सामाजिक सञ्जालहरूमा त अगाडि पनि चाहिँ प्रस्तुत भइसकेको छ, हामीले चाहिँ पोस्ट्याइसकेका छौँ। हाम्रा चाहिँ गतिविधिहरू अगाडि प्रचार प्रसारका गतिविधिहरू अगाडि बढ्दा बढ्दै पनि हामीले चाहिँ यो पछिल्लो समय हामीले सहकारी सँग जोडिएर कसरी जाने, हामीले के कुरालाई चाहिँ प्रायोरिटी राखेर चाहिँ सहकारीलाई अगाडि बढाउने भन्ने सन्दर्भमा तपाईँहरूको बिचमा एउटा नाराका साथ तपाईँहरूको बिचमा यो प्रतिबद्धता पत्र चाहिँ म चाहिँ पढेर वाचन गरेर सुनाउन चाहन्छु र यही अनुसार हामी सहकारी संस्थालाई अगाडि बढाउने र समय सापेक्ष सहकारीलाई कसरी लैजाने भन्ने कुरा समयअनुसार आफूलाई लैजाने कुराको प्रण गर्दै तपाईँहरूको बिचमा सहकारी को यो टिम, सहकारी संस्था लिमिटेड नवजीवनको यो टिम तपाईँहरूको बिचमा यो प्रतिबद्धता जाहेर गर्दछ भन्दै म यो वाचन गर्न चाहन्छु। सहकारी बचतकर्ताको भविष्य हो, सञ्चालक र तिनका परिवारको पेय होइन भन्ने ध्येयका साथ मैले चाहिँ 15 बुँदामा यहाँ चाहिँ तकमा सहकारी शिक्षा र सचेतना मार्फत शेयर सदस्यहरूको सहभागिता बढाई सदस्यद्वारा सञ्चालित सहकारी बनाउने हाम्रो पहिलो लक्ष्य छ। दोस्रो, खराब कर्जाका फाइलहरूका लागि समिति गठन गरी त्यस्ता फाइलहरूलाई फर्च्यौट गर्ने एउटा चाहिँ नयाँ किसिमले चाहिँ हामीले चाहिँ अगाडि बढ्ने जमर्को गरेर तपाईँहरूको बिचमा आएका छौँ। त्यसै गरी तेस्रोमा स्थिर सम्पत्तिमा गरिने लगानी पुनर्विचारका लागि समिति बनाई अध्ययन गर्ने। अब यो खासमा विशेष गरी सहकारीहरूले सम्पत्तिहरू खरिद गर्ने यो कुराहरू वास्तवमा यो कुरा चाहिँ कति चाहिँ यो भर पर्दछ, कति संस्थाका लागि लाभदायक छ, वास्तवमा सहकारीका सदस्यहरूले त्यो कुराबाट लाभ कति पाउन सकिरहेका छन् भन्ने कुराहरूको हामीले पुनर्समीक्षा गर्ने कुरालाई पनि जोड दिएका छौँ। र अर्को कुरा के भने 4 नम्बरमा एक घर एक सदस्यको व्यवस्था गर्ने, निर्वाचन लक्षित सदस्यहरू घटाई सक्रिय सदस्यहरू मात्र रहने व्यवस्था गर्ने भन्ने सन्दर्भमा हामी यो सहकारी मैत्री वडाहरू बनाउने, हरेक घरमा सहकारीका सदस्यहरू हुनुपर्ने। यो नवजीवन सहकारी सुदूरपश्चिमको मात्र नभएर देशकै एउटा लिडिङ सहकारी संस्था हो र त्यसमा हामीले यो कुरालाई चाहिँ एक घर एक सदस्य भन्नाले हामीले चाहिँ शेयर सदस्य चाहिँ भएको घर हरेक घर समृद्ध घर हुनुपर्छ, धनगढीलाई चाहिँ सहकारी मैत्री चाहिँ बनाउनुपर्छ भनेर वडागत रूपमा मेरो पहिलो लक्ष्यको रूपमा एउटा वडालाई चाहिँ सहकारी वडा बनाउन सकिने, त्यसरी चाहिँ निरन्तर रूपमा हामीले जहाँ जहाँ हाम्रो सहकारीका सदस्यहरू त्यसरी जाने भन्ने सन्दर्भमा यो लेखेका हौँ। त्यसपछि पाँचौँ नम्बरमा सदस्यहरूलाई कर्मिक ससानो बचत गराउने अभ्यासको प्रोत्साहन गर्ने। अब यो पछिल्लो समय यो नवजीवन बैङ्कको रूपमा स्थापित थियो र अहिले चाहिँ अब हामी बैङ्कहरू त धेरै भइसक्यो धनगढीमा, तर सहकारीको मूल मर्म अनुसार हामीले चाहिँ यो बचत घरमा कलेक्सन गर्न जाने हाम्रो चाहिँ नवजीवन सहकारीहरूको छैन। तर वास्तवमा सहकारीले त घर घरमा पुगेर टोल टोलमा पुगेर एउटा पोइन्टमा गएर सहकारीका सदस्यहरूलाई चाहिँ बचत गराउने चाहिँ अभ्यास गराउनु पर्ने कुरा हो। त्यो कुरालाई पनि जोड दिनका लागि त्यो प्रणका साथ तपाईँहरूको बिचमा आएका छौँ। त्यसै तहवृद्धि माफ गर्नुहोला, कर्मचारी भर्ना प्रक्रिया तथा तहवृद्धिलाई पारदर्शी बनाई निजहरूको विषय क्षमता र व्यावहारिकता अभिवृद्धिका लागि तालिम सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ संस्थामा आइसकेका शेयर सदस्यहरूलाई, शेयर धनी यो के अरे कर्मचारीहरूलाई जो हामीसँग जोडिएका प्रत्यक्ष रूपमा काम गर्ने, हामी त अप्रत्यक्ष रूपमा काम गर्छौँ, सञ्चालक समितिका मान्छेहरू प्रत्यक्ष रूपमा सहभागी हुने जुन कर्मचारी वर्ग छ सहकारीको, त्यसलाई चाहिँ तिनीहरूको चाहिँ कामको अनुसारको तह, तिनीहरूलाई चाहिँ दक्ष क्षमता, यो खास सहकारी भन्ने सिक्नका लागि हो। नमुना नवजीवन उद्योग ग्रामको स्थापना गर्ने भनेका छौँ। केही कुरा हामीले सुरुवात गरेका छौँ, अझै त्यहाँ हामीसँग थुप्रो त्यहाँ जमिन बाँकी छ। हामीले ससाना चाहिँ यो समाजलाई प्रभाव पार्न सक्ने एउटा नमुना खालेहरू उद्योग व्यवसायहरू सञ्चालन गर्ने पनि तपाईँहरूको बिचमा प्रण गर्दछौँ। त्यसै गरी बैङ्कले प्रवाह गर्ने सेवाहरूको प्रक्रिया बुझ्न र बचतकर्ताको सहजीकरणका लागि सहकारी सहजकर्ता सहितको हेल्प डेस्क प्रत्येक कार्यालयमा स्थापना गरिन्छ। अलिकता के भने चाहिँ रिसेप्सन जो हुन्छ हाम्रो त्यति चाहिँ कम्फर्टेबल भइसकेको छैन। त्यसैले जो सदस्य शेयर सदस्य त्यहाँ आउँछ आफ्नो घर परिवारकै सदस्यको जस्तो व्यवहार हुने एउटा चाहिँ कार्य सन्तान उपचार IVF प्रयोग भएमा थप 50,000 रुपियाँसम्म दिने हामीले चाहिँ यो प्रतिबद्धता तपाईँहरूको बिचमा गर्छौँ। हामीले अहिलेसम्म दिइ पनि राखेको परिस्थिति छ। हामीले बेमारी उपचारका लागि 1,000देखि 35,000 रुपियाँसम्म हामीले सेवा दिँदै आइरहेका छौँ। त्यसै गरी चाहिँ सुत्केरी दिदीबहिनीहरूका लागि पोषण बापत 5,000 रुपियाँ पनि नवजीवन सहकारी संस्थाले दिँदै आइरहेको छ र क्रिया खर्च बापत चाहिँ 20,000 रुपियाँ चाहिँ शेयर धनीले पाइरहेको अवस्था छ। त्यसलाई चाहिँ अब आउने अरू थप समस्याहरूसँग आउने समस्याहरू हाम्रो विशेष गरी महिला दिदीबहिनीहरूको हकमा यो कुरालाई चाहिँ हामीले लागू गर्न खोजेका हौँ। लगायतको उपचारका लागि नवजीवन सहकारी क्लिनिकको स्थापना गरिनेछ भन्ने कुरा र सदस्यता पहिचान प्लेट बनाई घर घरमा राख्ने कुरा पनि हामी तपाईँहरूको बिचमा राख्न चाहन्छौँ।